पुगे जहाँ टेके सम्झे देशलाई।
हेलो नमस्ते, म जय किशन बस्नेत, तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। आज चाहिँ म घरबाट कतै जाँदैछु, एउटा फिल्म हेर्न जाँदैछु। अब कुन फिल्म भन्नुहुन्छ होला, म कुन फिल्म हेर्न जाँदैछु म तपाईँहरूलाई भनिहाल्छु होइन। त्यो फिल्म चाहिँ प्रत्येक नेपालीले हेर्नै पर्ने फिल्म हो होइन, त्यही भएर पनि म हेर्न जाँदैछु। अब कुन फिल्म हो एकछिनलाई सस्पेन्स, म हलमै गएर तपाईँहरूलाई भन्नेछु। म कुन हल जाँदैछु भने जमल स्थित विश्वज्योति सिनेमा भवन। कुनै बेलाको पहिलाको होइन नेपाली फिल्म इन्डस्ट्रीको लागि चाहिँ के भन्छ एउटा मन्दिर जस्तै एकदम सबभन्दा बढी सेयर आउने हल भनेर चिनिन्थ्यो विश्वज्योति हल होइन। म त्यही विश्वज्योति हलमै, पहिला चाहिँ सिङ्गल थिएटर थियो, अहिले त त्यहाँ पनि मल बनाएर के भन्छ मल्टिप्लेक्स जस्तै भइसकेको छ होइन। त्यही पनि म विश्वज्योति हलमा जाँदैछु फिल्म हेर्नको लागि होइन। मैले भनिहालेँ प्रत्येक नेपालीले एकपटक हेर्नै पर्ने फिल्म हो होइन, तर हेरिरहनु भएको छैन कि, अरूले नहेरे पनि म चाहिँ हेर्न जानेवाला छु अब होइन। किनभने यस्तो फिल्मलाई प्रोत्साहन दिनुपर्छ होइन। कुन फिल्म हो र त्यसपछि फिल्म कस्तो लाग्यो म त्यो पनि तपाईँहरूलाई भन्ने छु होइन। प्रत्येक नेपालीले एकपटक हेर्नै पर्ने फिल्म भनेपछि अब कुन फिल्म होला अनुमान लगाउँदै गर्नुहोस्। आज मैले फिल्म हेर्नलाई साथी चाहिँ यहाँ मिनालाई लिएर जाँदैछु, मिना बस्नेतलाई, किनभने आज मेरो गर्लफ्रेन्डहरू सबै बिजी छन् रे, त्यही भएर आज यसले मौका पायो लैजाउँ।
बिजी भयो भने कसो कोही जानेवाला छैन।
बोलायो भने किन नजानु, आज अलिकति गर्लफ्रेन्डहरूको टाइमिङ मिलेन, त्यही भएर यसलाई लिएर जाँदैछु।
अब सिद्धिसक्यो टाइम, कसैले पनि अब पत्याउनु छोडिसके।
किन नपत्याउने, ल जाउँ ल जाउँ।
अब आउँदैनन्।
गर्लफ्रेन्ड छैन भनिरहेछ होइन, यसलाई के थाहा होइन, गर्ने हो भने कतिजना छन् भनेर। यसलाई सिक्रेटै राख्नुपर्छ किनभने होइन थाहा दिनु पनि हुन्न। यो चाहिँ केटाहरूलाई एउटा मेरो तर्फबाट टिप्स होइन, गर्लफ्रेन्ड जति नै भए पनि घरमा चाहिँ थाहा दिनुहुन्न, यस्तै भन्ने बनाउनु पर्छ। मलाई त कसले पत्याउँछ र भनेर राखिरहने हो कि। मेरो काली चाहिँ यहाँ पुरा रेडी अवस्थामा छ, हेर काली धुलो मैलो भएको, हुन त यो बर्खायाममा यस्तै हो है। काली एकदमै मैली भएर बसिरहेछ। तर म आज काली लिएर जानु लागेको छैन, किनभने होइन काली चाहिँ जानुई बस्नेतले सुटिङमा लिएर जाँदैछ। सुटिङ छ भने मैले जानुईलाई पनि दिइरहेको छु गाडी। अब काली जानुई बस्नेतले लिएर जाने भयो, मेरो बाइक निलु ब्रबिमले जिम्मा लिएर गएको छ होइन, त्यही भएर म चाहिँ जाँदैछु अब फिल्म हेर्न। ए स्कुटरमा, स्कुटर जिन्दाबाद। आजको मेरो ड्राइभर चाहिँ मिना बस्नेत, यसले अलिक बिस्तारै चलाउँछ तर सही सलामत तरिकाले चलाउँछ। अब हामी निस्क्यौँ। यो रुखमुनि चाहिँ त्रिभुवन पार्क छ है, यहाँ मुनि त्रिभुवन पार्क छ, मैले धेरैचोटि देखाइसकेको छु। ल अब हामी हिँड्यौँ फिल्म हेर्न। एकपटक नेपालीहरूले चाहिँ हेर्नै पर्ने फिल्म हो है। कुन फिल्म हो मैले अहिले सस्पेन्स राखिरहेको छु, म हलमै गएर देखाउँछु। अब हामी हिँड्यौँ थानकोटबाट। फुल फिल्म हेर्न जानु लाग्यो। मलाई मिनाले फुल पेट्रोल हाल्नुपर्छ भने फुल पेट्रोल हालिदिँदैछु। ऊ यहाँ डिएम सिनेमा हल पनि छ है मेरो साथीको। कुन फिल्म चलिरहेको छ? सायारा। म हेर्न जानु लागेको फिल्म यो हलमा चाहिँ फेरिसकेको छ। मैले भने नि हरेक नेपालीले हेर्नै पर्ने फिल्म, तर के गर्नु दुर्भाग्य होइन, यस्तो फिल्म नेपालमा चल्दैन, दुर्भाग्य यही हो। विश्वज्योति हल जानुभन्दा अगाडि म चाहिँ एकछिन घुम्नु बिजी मलमा एउटा सानो काम परेर त्यहाँ जानलाई, यहाँबाट अब म के गरेको बाटो आइरहेको छु। अब यहाँबाट बिजी मल गइन्छ एकछिन, त्यहाँबाट सानो काम सिद्ध्याएर अनि त्यसपछि फिल्म हेर्न गइन्छ विश्वज्योति हल। बिजी मल चाहिँ किन जाँदैछु त्यो पनि म देखाउँछु है। कहाँ जाँदैछु, एकदमै चर्चित ठाउँमा जाँदैछु है म।
चाहिँ अहिले नयाँ बस पार्क आइपुग्यौँ गोङ्गबु। आज मौसम राम्रो छ, सिधै हिँड्नु। ल आइपुग्यो बिजी मल।
कडा चाहिँ ओह्रालो।
स्कुटी यहाँ पार्क गरिदियो, अब गइन्छ माथि। आज मौसमले चाहिँ साथ दिइरहेछ क्या, मौसमले साथ दिइरहेछ, पानी परिरहेछ भने मतलब हामीले रेनकोटै ल्याएन क्या, त्यही भएर बिर्सेछ। पानी पऱ्यो भने चाहिँ बिचल्ली हुन्छ। बिजी मलभित्र प्रवेश गरिसकेँ। अब म जान्ला ठाउँ देखाउँछु तपाईँहरूलाई। म आएको चाहिँ यहाँ हो क्या, सिङ्गापुर इम्पेक्स। मेरो साथीहरूको, साथीहरू भन्दा पनि भाइहरूको सिङ्गापुर इम्पेक्स बिजी मल। खै किशोर र कुशल है त?
के छ दाइ खबर?
सब ठिक छ। किशोर है, कुशल है?
के खबर? किशोर त के अरे बजार गएछन्, कुशल यहीँ छ।
कुशल हो के छ? ल यही हो सिङ्गापुर इम्पेक्स। म यहाँ खतरा खतरा बुटहरूदेखि लिएर होइन सब पाइन्छ। म चाहिँ यहाँ छु।
टिभीमा देखिएको थियो फिल्ममा, आज प्रत्यक्ष देख्न पाइयो। अझ मास्क खोल्ने पनि झन् देख्न पाइन्थ्यो।
हो र अहिले फेरि कोरोना आयो नि त, त्यो
प्रत्यक्ष देख्न पाइयो आज सरलाई।
ठिक छ।
ठिक छ, राम्रो छ। लिन लाग्यो है।
मैले खोजेको चाहिँ अलिकति ग्रिन थिएँ, यसको साइज रहन्छ फेरि।
अँ, यो पनि राम्रो छ, राम्रो त।
यो वाटरप्रुफ नै होइन, गर्मीमा लगायो भने पसिना आउने, जाडोमा लगायो भने चिसो हुने ज्याकेट भने। यसमा उ रहन्छ है भेन्टिलेसन, यहाँ मात्रै हो।
छैन, छ यहाँनिर छैन।
यो चाहिँ एसी हो, एसी होइन।
हजुर, एसी खानु।
उयो यसमा चाहिँ यहाँनिर
हजुर, यसको चाहिँ यहाँ हुन्छ। यसको पनि त्यही रहेछ, सेम रहेछ।
यसो दिने। मलाई मन परेको कलर चाहिँ यो हो खासमा।
यो अलिक डार्क, अलि गाढा रहेछ क्या, कलर रहेछ यो चाहिँ हल्का।
यो यस्तो लागेको चाहिँ सिङ्गापुर इम्पेक्सकै लाग्यो भन्छ कि।
कति चाहिने हो र?
किशोर र कुशल चाहिँ अझ आएको छैन, म कुरिरहेको छु पर्दैछ।
छैन यार।
म आज यहाँ सिङ्गापुर कलेक्सनमा आउनुको कारण चाहिँ भोलि बिहान एकदमै नेपालको सुपर हिट कार्यक्रम कमेडी नाइट विथ च्याम्पियनको सुटिङ छ, जसमा म भोलि जाँदैछु। कमेडी नाइट विथ च्याम्पियन हाम्रो विशाल भण्डारीजीको। अनि कमेडी विथ च्याम्पियनमा भोलि यसो सिङ्गापुर इम्पेक्सको लुगा लगाइदिउँ भनेर होइन म आज यहाँ लिन आएको हो। यहाँ हाम्रो भाइले यहाँ मलाई कम्ब्याट पनि यहाँ खोजिसक्यो। सिङ्गापुर इम्पेक्समा उहाँलाई नि भेट हुन्छ। खै अर्को कता एकजना यहाँ लुगा हेर्दै हुनुहुन्छ। अनि अरू बेलामा किशोर पनि हुन्छ, किशोर शर्मा, कुशल शर्मा, उनीहरू दुईजनाको पनि दाइ, दाइ कि भाइ साँच्ची दाइ हो नि होइन। हेर्दा चाहिँ उनै भाइ जस्तो देखिन्छ तर दाइ हो। अनि कमेडी नाइट विथ च्याम्पियनमा चाहिँ होइन भोलि ट्याक्क फेरि मेरो जोडी चाहिँ एकजना खतरनाक मान्छे आउँदैछ, अहिलेलाई सस्पेन्स होइन। अनि म पनि यसो खतरा बनेर जानु पऱ्यो नि त, त्यही कारणले म यहाँ सिङ्गापुर इम्पेक्समा आएको छु। तपाईँहरूलाई पनि यस्तो लुगाहरू यताको बुटहरू लिन मन लाग्यो भने सिङ्गापुर इम्पेक्समा आउनु होला। मैले पहिला सिङ्गापुर इम्पेक्सको टिकटकमा नि खेलेको छु र फिल्म खेलायो भनेर। अहिले चाहिँ यो ग्रिन सर्ट, यो प्यान्ट, यो ज्याकेट लिएर नमस्ते।
ओ दाजु नमस्ते।
ओके सर, एकदम ओरिजिनल
ठिक छ दाइ, सन्चै नमस्ते।
सिङ्गापुर इम्पेक्स।
सबैजना आउनु होला। सिङ्गापुर इम्पेक्सबाट मैले सर्ट, प्यान्ट र ज्याकेट एकदमै ओरिजिनल एक सेटै लिएँ र साथै एउटा जुत्ता पनि। म पछि कुनैमा लाएर तपाईँहरूलाई देखाउनु, पछि लाएर पनि देखाउनु। जाम छ हो जाम। अब चाहिँ हामी सिधै विश्वज्योति हलमा जाँदैछौँ। सिङ्गापुर इम्पेक्समा लुगाहरू एकदमै ओरिजिनल लुगाहरू, जुत्ताहरू होइन, हरेक लुगाहरू एकदमै ओरिजिनल, हल्का अलिकति महँगो चाहिँ हुन्छ होइन, तर एकदम ओरिजिनल, बकाइदा ओरिजिनल पाइन्छ। त्यही भएर म पहिल्यैदेखि सिङ्गापुर इम्पेक्समै लुगाहरू खरिद गर्छु। अहिले मैले ल्याएको सेट पनि अति नै महँगो छ है फेरि। त्यसको डुप्लिकेट पनि पाइन्छ, डुप्लिकेट त होइन, त्यो प्यान्ट अब 5-6 हजारमै पाउला होइन, ज्याकेट पनि 4-5 हजारमै पाउला, तर यो चाहिँ ओरिजिनल भएको भएर होइन, र वाटर प्रुफ पनि हो, विन्ड प्रुफ पनि हो होइन, अलिक महँगै छ, ओरिजिनल चिजको महँगै हुन्छ। त्यो आकु AKU आकु भन्ने जुत्ता होइन, त्यो एउटा जुत्ताकै 40,000 पर्छ क्या, तर एकदमै बलियो हुन्छ। मैले पहिला पनि लगाएको थिएँ आकुको होइन, त्यो चाहिँ खै कता कता हरा हरा को कसले लगिदिन्छ लगिदिन्छ होइन। यो सिङ्गापुर इम्पेक्समा मैले त्यो आर्मीको कम्ब्याटहरू चाहिँ एकदमै ओरिजिनल पाएँ। एकदम सिङ्गापुर इम्पेक्स परिवारलाई एकदमै धन्यवाद। सिङ्गापुर इम्पेक्स जानु होला सबैजना, जय किशन बस्नेतले पठा भन्नु, स्पेसल डिस्काउन्ट पनि पाइन्छ है। त्यही हो। हामी यहाँ सामाकोशी हुँदै ठमेल निस्केर लैनचौर निस्केर हामी चाहिँ जान्छौँ विश्वज्योति हल। फिल्म हेर्न हतार भइसक्यो मलाई। सो सुरु हुने बेला भइसक्यो फिल्मको, हामी जाममै अल्झिरहेको छौँ। अब विश्वज्योति हल आइपुग्न लाग्यो। हामी विश्वज्योति हल आइपुग्यौँ। ऊ त बस अगाडिबाट भित्र छिराउनु पर्छ। म हेर्न आएको फिल्म अब मैले तपाईँहरूलाई भने
मन त मेरो नेपाली हो।
यो मन त मेरो नेपाली हो, तर फिल्म फेरि के हो जस्तो
के गर्नु आएको रे यहाँ?
बाहिर राखेको पोस्टर अनुसार यो मन त मेरो नेपाली हो हलमा चाहिँ छैन जस्तो छ, तर पनि हामी हेर्छौँ। यो मन त मेरो नेपाली हो नै हेर्छौँ। म यहाँ स्पेसल रिक्वेस्ट गरेर भए नै हेर्छु। हाम्रो माग्ने बुढा 61 लाख
कार्यक्रम यहाँ आज रोशनले यता बोलायो नि त, म आउनु भ्याउँदैन आज, सबैजना विश्वज्योति आयो भनेर भने।
ठ्याक्कै लिफ्टमा हाम्रो नेपालको नम्बर 1 नृत्य निर्देशक कविराज गहतराजजीलाई भेट भइसक्यो।
यहाँ यहाँ विश्वज्योतिमा फिल्म हेर्ने आज उस्तो हुन्छ के रोशनको फिल्म
हस्, thank you.
यो मन त मेरो नेपाली हो।
विश्वज्योति हल जमल के त्यो कानुन किताब खाना ठ्याक्कै अपोजिट छैन।
यो मन त मेरो नेपाली हो।
हाम्रो रोशन श्रेष्ठ यहाँ अगाडि हुनुहुन्छ अहिले। यो मन त मेरो नेपाली हो नायक हाम्रो गोपाल ढकाल छन्दे पनि हुनुहुन्छ। ठिक छ, फिल्म के के भइरहेछ
राम्रै भइरहेछ। यो कसले सिस्टम बनाएको यो म एक दुईवटा कुरा चाहिँ भनिहालौँ होइन।
भनिहाल्नु नि।
अहिले यो मेरो फिल्म एक हप्ता भयो, अझै 51 दिन मनाएर उत्रियोस् अनि भन्छु म।
ए ओके भन्छु नि, मैले अघिदेखि यो भ्लगमा नि भन्दै आइरहेको थिएँ होइन, यो मन त मेरो नेपाली हो टाइटलले गर्दा पनि हेर्ने फिल्म नेपालीहरूले चाहिँ हेर्नै पर्ने फिल्म हो क्या।
अर्को फिल्मलाई
र यो फिल्मको जुन विषयवस्तु छ, यसमा जुन नेपाली भाषालाई कसरी उत्थान गर्ने, कसरी प्रवर्धन गर्ने, कसरी जगेर्ना गर्ने भन्ने कुरो पनि देखाइएको छ होइन। हामी दर्शकहरूले भन्ने बेला चाहिँ भन्छौँ होइन, कति यो कमर्सियल फिल्म मात्र बनाएर होइन देशको बारेमा बनाउनु पऱ्यो, के के बनाउनु पऱ्यो भनेर भन्छ। अझ विशेष गरी हाम्रो ऋषि धमलाज्यूको इन्टरभ्यूमा त्यो भन्छ नि त होइन रोशन। अनि नेपालको बारेमा हाम्रो रोशनले फिल्म बनाएको छ, सबैजना हेर्न आउनु होला।
प्लिज हेरिदिनु होला। स्वाभिमानी हामी नेपाली हौँ भने पक्कै पनि यो फिल्म हेरिदिनु हुनेछ। धेरै दुःख गरेर मेहनत गरेर चाहिँ चलचित्र निर्माण भएको छ। सायद तपाईँहरूले फिल्म हेरिसकेपछि निक्लिँदाखेरि नेपाल छातीमा बोकेर निक्लिनुहुनेछ।
र यो फिल्मको एउटा गीत एकदम बवाल छ, जुन यो मन त मेरो नेपाली हो भन्ने होइन। यसमा सोझाइ टिकटक बनिरहेको छ नि, किन हो?
त्यो होइन, यहाँ मान्छेहरूले चाहिँ मैले चाहिँ देखेको चाहिँ के भने यो लेख्ने यताउति स्ट्याटसहरू लेख्ने मात्रै नेपाल नेपाल भनेर भन्छन् होइन, तर व्यवहारमा अब जे पाए त्यही गानाहरूको टिकटक बनाउँदा उहाँहरूलाई इन्जोय हुँदो रहेछ।
त्यसको जवाब मसँग छ फेरि।
यो अब
उता नपर्यो घोप्टो पर्यो यस्तो यस्तो गीतको चाहिँ भयङ्कर टिकटक बन्छ होइन।
बन्छ हो।
नेगेटिभ कुराहरूलाई बढी प्रायोरिटी
यो मन त मेरो नेपाली हो भनेर त्यत्रो होइन पुरा देशभक्तिपूर्ण।
जहाँ पुगे जहाँ टेके सम्झे देशलाई, यस्तो वर्ड होइन यो यसमा बनाउँदाखेरि यत्तिकै गाउँदैखेरि मजा आउँछ।
अनि
अन्त टिकटक बनाउँदा त मैले त डेली बनाइरहेको छु होइन, अब उहाँहरूले पनि सायद बनाउनुहुन्छ होला अब बिस्तारै।
हुन पनि यस्तो हो क्या। अब के छ भने मैले पनि एउटा कलाकार हिसाबले भन्नुपर्दा होइन जय दाई, रोशन दाई, हामी खालि फिल्म भन्ने बित्तिकै खालि मनोरञ्जन इन्टरटेनमेन्ट मात्रै भन्ने सोच्छौँ, चलचित्रले सन्देश पनि दिन्छ क्या होइन। यो मन त मेरो नेपाली भन्ने फिल्म जुन छ, हरेक नेपाली हामी नेपालमा बसेर हेर्दाखेरि त हामी नेपालको हो अझै यस्तो रहेछ भन्ने कुरो इतिहास बुझ्छौँ भने विदेशमा बस्नुहुने दर्शकहरूले अझै होइन नेपाल भनेपछि कति सम्झिनु होला, कति पीडा होला, कति दुःखहरू बस्नु भएको छ उहाँहरूले होइन।
अनि
त्यो हो। अब यस्तो चलचित्र बनाउँदा पनि हामीले घाटा बेहोरेको छैनौँ, यो इतिहास बन्छ, रोशन दाईको नाम सधैँभरि आइरहन्छ।
होइन यस्तो फिल्म हेर्नै पर्छ।
यो चाहिँ पोजिटिभ कुरा हो पर्छ।
नेपालमा यही गाह्रो छ क्या। अस्ति एउटा महाभोज भन्ने फिल्म आयो, सहकारी पीडितहरूको आवाज उठाएर। सहकारी पीडितहरू लाखौँ छन् नेपालमा, उनीहरूले मात्रै हेरे पनि महाभोज हिट हुन्थ्यो क्या, तर महाभोज एकदम सुपर फ्लप भइदियो। नेपालमा गाह्रो यो छ क्या, के हो के हो क्या। हेर्नुपर्ने फिल्महरू हेरिदिनु होला, धन्यवाद। फिल्म सुरु भयो कि भनेर एकदम हतारिरहेको थिएँ म होइन, ढिला भयो कि भनेर, तर अझ 10 मिनट बाँकी रहेछ। मलाई चाहिँ फेरि कुनै पनि फिल्म होइन सुरु कास्टिङदेखि नै हेर्नुपर्छ कि होइन भने म दोहोऱ्याएर हेर्ने मान्छे कि, त्यही छुटेन, अब हेरिन्छ। यो मन त मेरो नेपाली हो, यस्तो फिल्म चल्नुपर्छ क्या होइन, अनि पो यस्तै फिल्म बन्छ, देशभक्तिको फिल्म बन्छ। देशभक्तिको फिल्म बनायो भने चाहिँ नहेरिदिने होइन। पहिला पनि यस्तो उदाहरणहरू धेरै छ क्या। यो फिल्म यो मन त मेरो नेपाली हो, नेपालीहरू र भुटानी नेपालीहरूले हेर्नै पर्ने फिल्म हो क्या यो मन त मेरो नेपाली हो। यो मेरो दोस्रो पटक हो हेर्न आएको। रविन्द्र खड्का दाई, दाई नमस्ते, आरामै हुनुहुन्छ दाई?
नमस्कार बाबु। ठिक छ।
हजुर, यो मन त मेरो नेपाली हो हेर्न आयो नि दाई,
यो मेरो मन त नेपाली हो, नामैले हेर्नु मन लाग्ने फिल्म हो। अरू के छ, तिमी स्वस्थ छौ, राम्रो छौ?
ठिक हुँदैछु दाई।
ठिक छ, मन खुसी लाग्यो। Thank you so much.
विदेशमा त सबै डान्स हो, यहाँ नेपालमा चाहिँ हो त देशको भाषा संस्कृतिबारे बनाएर फोटो स्कर्ट लगाएर नाचेको छ।
यहाँको मान्छेलाई केही महत्त्व नै रहेनछ।
भाषाको महत्त्वबारे त हामीले यहीँबाट सुरु गर्नुपर्ने रहेछ।
यसैले भन्छ सांस्कृतिक अतिक्रमण।
ल्याउनु भयो हे आशिष दिन्छौ हे लिनु अघि।
नेपाल आमाको हेर लौ, नेपाल आमाको जय जय नेपाल आमाको।
मध्यान्तर भयो, मध्यान्तर हाफ टाइम। म चाहिँ हाम्रो रोशनसँगै बसेर हेरिरहेको छु। इन्टरभलसम्म एकदमै राम्रो छ। मैले सुरुमा नि भनेको थिएँ नेपालीहरूले चाहिँ हेर्नै पर्ने फिल्म। खासमा भन्ने हो भने यो फिल्म होइन हाम्रो रोशनहरूले भन्दा पनि सरकारले बनाउनु पर्ने फिल्म हो कि होइन रोशन? एकदम हेर्नु होला यो फिल्म। यो नेपालमा बस्ने नेपालीहरूले मात्र होइन, इन्डियामा बस्ने नेपालीहरूले पनि, बर्मामा बस्ने नेपालीहरूले पनि र भुटानमा बस्ने नेपालीहरूले पनि हेर्नै पर्ने फिल्म हो। पुरा फिल्म हेरेपछि म फेरि भन्छु। यहाँ हलमा हाम्रो मेघ सुवेदीलाई भेट भइसक्यो, हाम्रो सञ्जित भण्डारी, उहाँहरूको चाहिँ आउँदैछ किन लाग्छ माया, अहिले धमाधम सुटिङ भइरहेछ।
ल्याउन पाइन आमाको दैलोमाथि फोटे जन्म गाउँ टेक्न।
पाहिला टेक्ने जमिन र उसले पाउनुपर्ने परिचय आफैसँग बोकेर आएको हुन्छ। तर हामी यो धरतीमा न आफ्नो परिचय हो। मेरो प्रश्न त्यहीँनिर छ। जवाफ कोसँग मागौँ? धरतीमा जन्मिने हरेक व्यक्तिको।
जहाँ पुगे जहाँ टेके सम्झे।
यो मन त मेरो नेपाली हो सिद्धियो। फिल्म कस्तो लाग्यो पुरा फिल्म अब एकछिनपछि भन्छु है म। फिल्म हेरेर हामी बाहिर निस्किसक्यौँ, अब घर जाँदैछौँ। घर गएपछि म भन्छु फिल्मको बारेमा विस्तृत रूपमा। लगभग लगभग साँझ पर्न लागिसक्यो। हामी चाहिँ अहिले रत्न पार्क, पुरानो बस पार्कमा छौँ। घर आइपुग्यो। घर एकदम अन्धकार छ किनभने घरमा कोही पनि छैन अहिले। मेरो स्वर गयो क्या यार, किनभने जान्वी सुटिङमा गएको छ, ब्रबिम गेम खेल्न गयो होला। घर अन्धकार छ। सेतो लुगालाई कालो बनाएर म आइसकेँ होइन। यो काठमाडौँमा सेतो लुगा लाएर चाहिँ होइन, यो बाइक र स्कुटीमा हिँड्न एकदमै गाह्रो यार। सेतो लुगा क्यामेरामा त अलि देखाएको छैन होला है, पुरै यो सेतो लुगा पुरै पुरै कालो भएको छ भने, तर क्यामेरामा चाहिँ सेतै देखिरहेको छ होइन। पुरै सेतो लुगा पुरै कालै छ भने, अझ विशेष गरी प्यान्ट चाहिँ के हेर्नु न के के दाग लाग्यो लाग्यो। फेरि यो कालो चाहिँ होइन, यो चाहिँ कालो चाहिँ डिजाइन नै हो। तर यहाँ लाइभ हेर्दा चाहिँ होइन, यहाँ मलाई घरमा कहाँ आएर आएको, पुरा धुलो माटोमा खेलेर आयो क्या भनेर भन्दै थियो होइन। होइन, किनभने काठमाडौँमा यति धुलो छ, यति धुवा होइन, सेतो लुगा, सेतो मात्र होइन कालो लुगा लाएर पनि त्यही हो। कालोमा झन् अझ धुलो देखिन्छ नि त। कालो लुगा लाएर गयो, कालो लुगा सेतो हुन्छ, सेतो लुगा लाएर गयो सेतो लुगा कालो हुन्छ क्या। यस्तै छ हामी काठमाडौँवासीको के भन्छ भित्री पीडा। गाडीमा त के फरक पर्दैन, धुलो सुलो भित्र आउँदैन होइन। बाइक र स्कुटीमा चाहिँ खतमै। अब भोलिबाट म जान्वीलाई अर्कैमा पठाएर सुटिङकै गाडी लिन आइसक्यो भनिदिन्छु। अब भोलिबाट चाहिँ म कालीमै हिँड्ने हो। अब मैले अहिले पनि भनिहालेँ भिडियोमा होइन, भोलि कमेडी नाइट विथ च्याम्पियनको सुटिङ छ। त्यहाँ गेस्ट रूपमा मसँग को आउँदै हुनुहुन्छ, अब त मैले कमेडी नाइट विथ च्याम्पियनको ट्रेलर अथवा त्यो प्रोग्राम नै आएपछि थाहा पाइहाल्नुहुन्छ होइन। एकदम बवाल गेस्ट अर्को मसँग आउँदै हुनुहुन्छ होइन, को अनुमान गर्दै गर्नु होला। अब फिल्म हेरेर आइयो, यो मन त मेरो नेपाली हो होइन। यसको बारेमा धेरै बोल्न मन थियो, अहिले म घर आउँदा आउँदै तपाईँले थाहा पाइसक्नु भयो होइन, मेरो स्वर भाँसिन थालिसक्यो। त्यो मेरो अस्तिको अपरेसनपछि के भइरहेछ भइरहेछ भने छिनमै आउँछ छिनमै जान्छ है, तनाव भइरहेछ भने। यो मन त मेरो नेपाली हो हेरेँ, राम्रो लाग्यो। इन्टरभलसम्म ठिक छ, इन्टरभल पछाडि चाहिँ धेरै ठिक छ अझै, भने मतलब फिल्म समस्तमा राम्रो छ। मैले अगाडि पनि भनिहालेँ भिडियोको होइन, एकदम टाइटलै एकदमै मन पऱ्यो मलाई, यो मन त मेरो नेपाली हो है। मैले दोस्रो पटक हेरेँ यो फिल्म, मैले चलेकै दिन पनि हेरेको थिएँ र आज पनि हेरेँ। यतिको फिल्म चल्नुपर्छ भन्ने मेरो मान्यता हो, तर होइन नेपालमा चल्दैन। नेपालमा अलिकति होइन ब्राङ बुडुङ हाने होइन कि चाहिँ एकदम छम्मा छम्मा टाइपको आइटम सङहरू भएका अथवा छाडा छाडा फिल्महरू अथवा त्यस्ता फिल्म अलिक चलिरहेको देख्छु कि म। अलिकति देशभक्तिपूर्ण, अलिकति सन्देशमूलक फिल्म अलिकति मान्छे कमै देखिरहेको हुन्छु होइन। तर यतिको फिल्म बनाएर होइन हाम्रो रोशन श्रेष्ठले एकदमै प्रशंसनीय काम गरेको छ। यो फिल्म चाहिँ होइन म अझ यो पुरा फिल्म हेरेपछि म के भन्छु भने होइन, भुटानी नेपालीहरूले चाहिँ यो फिल्म हेर्नै पर्छ। जति पनि भुटानी नेपालीहरू हुनुहुन्छ उनीहरू चाहिँ यो फिल्म हेरेर रुनु पनि हुन्छ होला क्या होइन। त्यही भएर भुटानी नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ अथवा क्यानाडा, अस्ट्रेलिया, जापान जहाँ जहाँ हुनुहुन्छ, भुटानी नेपालीहरूले चाहिँ यो फिल्म मिस गर्नै हुन्न। यो फिल्म हेरेन भने होइन भुटानी नेपालीहरू चाहिँ पाप लाग्छ ल, साँच्चै नै भने। इन्टरभल पछाडि होइन त्यो भुटानी शरणार्थीहरू कसरी भुटानबाट लखेटिएको थियो होइन, यस्तो मर्मस्पर्शी तालले देखाइएको छ होइन, मनै कुँडिएर आउँछ क्या, एकदम भाव विह्वल बनाउँछ क्या साँच्चै नै। र यो नेपाली भाषाप्रति पनि यो फिल्ममा जुन देखाइएको छ स्टार्टिङदेखि नै होइन, नेपाली भाषाको उत्पत्ति कसरी भयो, कहाँबाट भयो, अनि आजकल के के भइरहेछ होइन, सबै देखाउन खोज्नु भएको छ यो फिल्ममा होइन। एकदम राम्रो काम गर्नुभएको छ हाम्रो यसको निर्माता, निर्देशक, सम्पूर्ण कलाकारहरू विजय बराल, विल्सन विक्रम राई, बुद्धि तामाङ, रोशन श्रेष्ठ, नायिकाहरू पनि जो जो हुनुहुन्छ सबले आफ्नो आफ्नो ठाउँमा राम्रो काम गर्नुभएको छ होइन। एकजना मेरो पुरानो मित्र पनि खेल्नु भएको रहेछ होइन, हाम्रो भूपेन्द्र लिङ्देन, हामी चाहिँ उहाँलाई मन्त्री पनि भन्छौँ होइन। उहाँको पनि एकदमै राम्रो रोल रहेछ होइन, नेगेटिभबाट पोजिटिभसम्म जाने भुटानी अफिसरको एउटा भूमिका गर्नुभएको रहेछ होइन। मन्त्रीजी दामी छ है, तपाईँको रोल पनि दामी लाग्यो। विजय बराल, बुद्धि तामाङ, अब हाम्रो रोशन, हाम्रो को थियो अर्को विल्सन, उनीहरू त एकदमै खारिएकै कलाकार हुनुहुन्छ होइन। उहाँहरूको काम पनि राम्रो छ, गीत सङ्गीत पनि राम्रो छ होइन, सबै चिज राम्रो छ। इन्टरभल पछाडि चाहिँ होइन एकदम सायद मैले भनिहालेँ होइन, भुटानी नेपालीहरू चाहिँ रुन्छ होला क्या, ए हामीलाई यस्तो यस्तो भएको रहेछ, हामीलाई यसरी लखटिएको रहेछ होइन, कति अन्याय अत्याचार भएको रहेछ होइन, उहाँहरू नेपालमा किन शरणार्थी भएर बस्नु पर्यो, एकदम राम्रो तालले देखाउनु भएको छ क्या। हुन त अब 2-2.5 घन्टामा देखाउने कति नै सकिन्छ र होइन, तर जति देखाउनु भएको छ राम्रो छ क्या होइन। त्यही हो, समग्रमा फिल्म राम्रो छ, एकचोटि हेर्दा हुन्छ सबैले। हाम्रो भुटानी नेपालीहरूले हेर्नै पर्छ, बर्मामा बस्ने नेपालीहरूले पनि हेर्नै पर्छ, इन्डियामा बस्ने नेपालीहरूले पनि हेर्नै पर्छ। र कहाँ कहाँ देखाएको छ सबै होइन, एकदम राम्रो छ फिल्म। नेपाली भाषा अहिले एकदमै बिर्सिँदै गइरहेछ अलिकति नयाँ पिँढीले भनेर देखाउन खोजेको छ होइन। आजकलको बच्चाहरू इङ्ग्लिसमा फर्र बोल्छन्, हिन्दीमै बोल्छन् होइन, त्यो बारेमा नि यो फिल्ममा छ। मैले धेरै इन्टरभ्यूहरूमा भन्थेँ नि त, सानो बोल्न जान्ने बच्चालाई पनि होइन क्या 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 है तेरा नाम भन्यो भने ए मेरा नाम ए क्या कर रहे हो भने मैं ऐसा कर रहा हूँ पुरा भनिदिन्छ कि। त्यो कुनै ल्याङ्ग्वेज हिन्दी भाषा सिकेर गरे होइन नि त, त्यो सबै हिन्दी सिरियल, हिन्दी फिल्म त्यो हेरेर सिकेको हो नि त। यो चिजलाई पनि छोइएको रहेछ यो फिल्ममा होइन। मैले धेरै इन्टरभ्यूमा भन्थेँ नि पहिला पहिला यो कुरो। यसलाई भनिन्छ सांस्कृतिक आक्रमण क्या। हेर्नुपर्छ, सबै चिज हेर्नुपर्छ, विदेशी फिल्महरू पनि हेर्नुपर्छ, सिरियल हेर्नुपर्छ, तर होइन हामी कता गइरहेछौँ भन्ने चिज यो फिल्मले देखाएको छ कि होइन। त्यही भएर नेपाली फिल्मलाई माया गरौँ, नेपाली फिल्म भन्दैमा बकमपुसे फिल्मलाई माया नगरौँ होइन। अहिलेको अमूल्य समय, अमूल्य पैसा खर्च गरेर हेर्नुपर्छ, तर कुनै बेला राम्रो फिल्महरू आएछ भने चाहिँ हेर्नुपर्छ, माया गर्नुपर्छ भन्ने मेरो धारणा हो। यो मन त मेरो नेपाली हो, मलाई चाहिँ राम्रो लाग्यो होइन। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला, हेर्ने जतिले, नहेर्ने जतिले हेर्नु होला, किनभने होइन यतिको फिल्म बनाएको छ, आज दोस्रो हप्तामा चलिरहेको छ होइन, कति ठाउँबाट फिल्म उत्रिसक्यो क्या, किनभने मान्छे नै छैन होइन। अनि यस्तो फिल्म बनाउँदाखेरि एउटा प्रोत्साहन स्वरूप पनि होइन हेरिदिनुपर्छ भन्ने लाग्छ होइन। अब तपाईँहरूको विचार। अर्को भिडियोमा फेरि भेटौँला। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला। हाम्रो रोशन श्रेष्ठलाई फेरि पनि धेरै धेरै बधाई, रोल पनि राम्रै गराएको छ, फिल्म पनि राम्रै बनाएको छ होइन। धन्यवाद, नमस्ते। अब शुभरात्रि त भन्नु पऱ्यो नि, अब बिहानदेखि सुटिङ के अरे सुटिङ र भ्लग सुरु गरेँ, घर आउने बेलासम्म रातै परिसक्यो होइन। मैले यहाँ सिङ्गापुर इम्पेक्सबाट अहिले मैले देखाइ नै सकेँ यो भिडियोमा होइन। यहाँ छ जुत्ता चाहिँ मैले बाहिर राखेको छु, जुत्ता चाहिँ देखाउनु पर्ने, जुत्ता अर्को भ्लगमा देखाउन बवाल छ। सिङ्गापुर इम्पेक्सका किशोर शर्मा, कुशल शर्माहरूलाई पनि धन्यवाद, म एकदम मिलाएर यो लुगा दिनुभएको छ उहाँहरूले होइन। सिङ्गापुर इम्पेक्समा पनि सपिङ गर्न जाँदै गर्नु होला। र कमेडी नाइट विथ च्याम्पियनको भोलि बिहान सुटिङ छ होइन, कहिले आउँछ, अर्को हप्ता आउँछ कि कहिले आउँछ, त्यसलाई पनि प्रतीक्षा गर्नु होला। धन्यवाद, नमस्ते।